नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 844औं भिडियोमा। आजको भिडियोमा मैले नीति कथाहरूको सँगालो लिएर आएको छु। यी कथाहरूलाई संकलन तथा लेखन गर्नुभएको छ कमल रिजालज्यूले। आशा छ तपाईलाई आजका सम्पूर्ण कथाहरू मनपर्नेछन्। आजका कथा सन्देशमूलक कथा रहनेछन्, नीतिका कथा। दर्शक तथा श्रोतावृन्दहरू, नीतिकथा सँगालोको पहिलो कथामा रहेको छ गरिबीको कारण। प्राय मानिस गरिबीको कुरा गर्छन्, दुःख पाइयो भन्छन्, दोष सरकारलाई दिन्छन्, समाजलाई दिन्छन्, नेतालाई दिन्छन्, तर आफैसँग भएको अनमोल सम्पत्तितर्फ भने ध्यान दिँदैनन्। होलान् दोषी केही हदसम्म उनीहरू पनि, तर उनीहरू निमित्त मात्र हुन्, मूल कारण होइनन्। मूल कारण भनेको आफैसँग भएको अनमोल सम्पदातर्फ ध्यान पुर्याउन नसक्नु हो। यसैसँग सम्बन्धित एउटा रोचक कथा। धेरै पहिलेको कुरा हो, एउटा देशमा एकजना साह्रै गरिब मानिस थिए। उनी एक्लो छु, असहाय छु, केही पनि गर्न सकिन सक्दिन भन्दथे। जे पनि हुँदैन र मिल्दैन भन्ने मात्र उनको बानी थियो। जीवन सदैव सकारात्मक मोडमा चलेको हुन्छ, नकारात्मकताले भलो गर्दैन। अहिलेसम्म भलो गरेको उदाहरण कतै पाइन्न, तर उनी यस्तैमा चल्दै र खेल्दै आएका थिए। मानौ नकारात्मक सोच र चिन्तनमा उनले डिग्री नै गरेका थिए। उनी यसै पनि गरिब थिए, तर यस्तै यस्तै सोच र चिन्तनका कारण थप गरिब बनेका थिए। सुरुको गरिबीको कारण पनि यही नै थियो। हुन्छ, पुगिन्छ र सकिन्छ भनेर अघि बढ्ने प्रयास गरे केही पाइलो हिँड्न सकिन्छ, सकिँदैन भनेर निज मारे एउटै पाइलो पनि अघि बढाउन सकिन्न। यहाँ पनि यस्तै भएको थियो। उनलाई बिस्तारै बिहान बेलुका हातमुख जोड्न समेत धौ धौ पर्न थाल्यो। कहिले एक छाक खान्थे, कहिले त्यो दिन मिल्दैन थियो। पानी मात्र खाएर दिन बिताउँथे, रात कटाउँथे। श्रीमती रोगी थिइन्, केही पनि गर्न नसक्ने। बालबालिकाहरू कुपोषणका कारण दुब्ला मरन्च्यासे ख्याउटे थिए, बसेको स्थानबाट उठ्न समेत नसक्ने। उनी आफैलाई पनि लामो समयदेखि दम र खोकीले सताउँदै आएको थियो। उनले निकै सोचे, तर बाँच्ने आधार कतै देखेनन्। जता हेऱ्यो त्यस्तै निराशा पाउँथे। उनलाई आफ्नो परिवारको यति ठुलो दुःख हेरेर बाँच्नुभन्दा मर्नु नै ठिक लाग्यो। त्यसैले एक दिन बिहान झिसमिसेमै आत्महत्या गर्छु भनेर खोलाको किनारतिर लागे। घर नजिक केही पर ठूलो खोला थियो। वर्षा मौसमका कारण खोलामा बाढी आएको थियो। पानी वारपार भएर सुसाउँदै बगिरहेको थियो। खोला हेर्दा डर लाग्यो, कसरी हाम फाल्ने यत्रो खोलामा। तर हाम नफाली सुख पनि थिएन, किनकि मर्न भनेर जो गएका थिए। उनले आँखा चिम्म गरे, आफ्ना कुल देवताहरूलाई सम्झे, इष्ट देवतालाई सम्झे, स्थानी मानी आदि सारा देव देवतालाई सम्झे, परिवारलाई सम्झे, उनीहरूको दुःख पनि सम्झे, आफू र आफ्ना दुःखलाई पनि सम्झे। सबैलाई मनमा नै नमन गरे अनि खोलाको बीचतिर पुगे। जब उनले मसक्क आँटेर फाल हान्न के खोजेका थिए, पछाडिबाट कसैले ए पख पख भनेको जस्तो लाग्यो। उनले आश्चर्य मान्दै मनमा नै सोचे, के होला मलाई पख भन्ने? यता आएको कसैलाई थाहा छैन, कसैले देखेका छैनन्, मनको भ्रम हो कि साँच्चीकै होला। यस्तै यस्तै सोच्दै पछाडि फर्केर हेरे। एकजना अधवैसे अपरिचित मानिस रहेछन्, जो अहिले पनि पख पख भनिरहेका थिए। उनलाई देखेर सज्जन अकमकाए, तर तत्कालै कुनै प्रतिक्रिया जनाएनन्। अपरिचित मानिसले आँखीभुइँ उचाल्दै सोधे, के गर्न लागेको यस्तो? सज्जनले भने, आत्महत्या गर्न खोजेको। अपरिचितले पुनः सोधे, यसरी आत्महत्या गरेर अकालमा ज्यान फाल्नु पर्नको कारण के हो? सज्जनले भने, गरिबीले गर्दा बाँच्न गाह्रो पर्यो, त्यसैले। गरिबी? अपरिचितले केही आश्चर्य माने जस्तो गर्दै पुनः सोधे, साँच्चै कारण गरिबी नै हो त? हो महाशय हो, दृढतापूर्वक सज्जनले भने, नत्र किन आत्महत्या जस्तो महापाप गर्न तत्पर हुन्थे र? ए, केही सम्झे जस्तो गर्दै अपरिचितले भने, समस्या ठुलै रहेछ, यसमा म केही सहयोग गर्न सक्छु? सज्जनले भने, महाशय यो त खुसीको कुरा हो। सहारा नपाएर मर्न आएका मानिसलाई कसैले सहयोग गर्छु भन्छ भने यो भन्दा खुसीको कुरा के नै पो हुन सक्ला र? यस्तोमा पनि कसैले नाइनास्ती गर्ला र? अपरिचितले सम्झाउँदै भने, तर तपाईले आत्महत्या गर्ने विचार चाहिँ सदाका लागि त्याग्नुपर्छ नि।
सज्जनले भने, बाँच्ने आधार पाइन्छ भने को पो मर्न चाहन्छ र हजुर? बाँच्ने आधार नपाएर मात्र यस्तो निर्णयमा पुगेको हुँ। बाँच्ने मनै नलागेर मर्न आएको होइन। यस्तो नठानिदिनुहोला। केही हाँसे जस्तो गर्दै अपरिचितले भने, आफ्ना दुईवटा हात काटेर दिनुहुन्छ भने 50 लाख पाउनुहुन्छ, के दिन सक्नुहुन्छ? सज्जनले भने, त्यो त सक्दिन, हातै दिएर केले समाउने, केले खाने? पुनः अपरिचितले भने, त्यसो भए दुईवटा गोडा दिनुहोस् न त, करोड दिन्छु, के सक्नुहुन्छ? सज्जनले भने, त्यो पनि सक्दिन, गोडा नै दिएर कसरी हिँड्ने? केही हाँसे जस्तो गर्दै अपरिचितले पुनः भने, ठिकै छ, केही छैन, दुईवटा आँखा त दिनुहोस्, बरु 2 करोड दिउँला नि हुन्न? सज्जनले भने, त्यो पनि दिन सक्दिन, आँखै दिएर केले हेर्ने? अन्त्यमा अपरिचितले सम्झाउँदै भने, महाशय, तपाईंसित 2 करोड भन्दा पनि बढीको सम्पत्ति रहेछ, अब भन्नुहोस् तपाईँ गरिब हुनुहुन्छ भनेर कसरी विश्वास गरौँ? त्यसपछि सज्जन झल्यास्स भए। उनलाई आफ्नो व्यवहारप्रति लाज लाग्यो अनि उनी अब केही गर्छु भन्ने आत्मविश्वासका साथ घर फर्किए। अहिलेसम्म जीवनलाई अर्कै तरिकाले सोचेका थिए, अब नयाँ तरिकाले सोच्न थाले। गरे के हुँदैन, सबै हुन्छ भन्न थाले। क्रमशः उन्नति हुँदै गयो, गरिबी हट्दै गयो, उनको रोग पनि हरायो, परिवारको समस्या पनि हरायो। सबै हृष्टपुष्ट भएर सुखपूर्वकले जीवन व्यतीत गर्न लागे। लागौं अर्को नीति कथातर्फ। कथाको शीर्षक धूर्त सर्प। धेरै पहिलेको कुरा हो। एकपटक एउटा सर्प परिबन्धवश काठको कुनै बाकसमा थुनिन पुगेको रहेछ। उसले बाकसबाट निस्कन निकै प्रयास गर्यो। रात बित्यो, दिन बित्यो, ऊ प्रयास गरिरह्यो। रात दिन बितिरह्यो। बिस्तारै त्यस्ता रात कति बिते, दिन कति बिते, तर केही लागेन। ऊ खान नपाएर मर्ने अवस्थामा पुग्यो। ऊ बाँच्न चाहन्थ्यो, जसरी पनि बाँच्नुपर्छ भन्थ्यो। बाँच्ने प्रयास पनि गरेकै हो, तर केही सिप लागेन। बिस्तारै उसले बाँच्ने आशा छोडिदियो। समय बित्दै गयो। यतिकैमा संयोगवश एक दिन एउटा मुसो त्यतैबाट कतै जाँदै रहेछ। उसले केही परैबाट खस्याखुसुक गरेको सुन्यो। बिस्तारै सकि नसकी टाउको उठाएर हेऱ्यो, मुसो रहेछ। उसको मुख रसायो। मुसालाई देख्ने बित्तिकै मरिसकेको बाँच्ने आश पलाएर आयो। यति बेलासम्म मुसा नजिकै आइसकेको थियो। उसले नम्र भएर भन्यो, हेर मुसा भाइ, मैले साह्रै दुःख पाएँ। काठको बाकसमा थुनिएको धेरै दिन भयो, केही खान पाएको छैन। अब त मरिन्छ कि जस्तो लाग्न थालिसकेको छ। सक्छौ भने बाकसमा प्वाल पारेर निकालिदेऊ न है। यदि यसो गरिदेऊ भने तिम्रो जय जयकार गर्नेछु। तिम्रो यो गुण कहिले बिर्सने छैन। बिन्ती छ, यति कृपा गर न भाइ। मुसो पनि आफैमा त्यति मूर्ख थिएन। ऊ आफूलाई निकै चलाख र बुद्धिमान ठान्थ्यो। उसले सर्पको कुरामा विश्वास गर्न सकेन। उसलाई लाग्यो सर्पले चलाखी गर्दैछ। त्यसैले उसले पनि केही चलाखी गर्दै भन्यो, माफ गर सर्प भाइ, मबाट यस्तो मूर्खता हुँदैन। बाहिर निकालिदिए मलाई नै खाउला भनेको होला। भो भो, आश नगर। तिमीहरू जस्ता दुष्टलाई यही स्थान ठिक छ। नदुखेको कपाललाई कसले डोरी लगाएर दुखाइरहोस्। यसलाई केही थाहै छैन भन्ने ठानेको होला। त्यति बढी मूर्ख चाहिँ छैन है। तिमीहरू हाम्रा जन्मजात शत्रु हौ। बाहिर आउने बित्तिकै मलाई खाँदैनौ भन्ने के ग्यारेन्टी? सर्प हार मान्ने खालको थिएन। यसै पनि ऊ कठिन अवस्थामा थियो। यो भनेको हार मान्ने अवस्था होइन, हिम्मतले काम गर्नुपर्ने अवस्था हो। कि गर कि मरको अवस्था हो। उसले मिठो र चिप्लो कुरा गरी फकाउने प्रयास गर्दै भन्यो, हेर मुसा भाइ, त्यति बढी निर्दयी नबन न। आपद विपदमा सहयोग गर्ने भगवान जस्तै हुन्छ भन्छन्, त्यस्तालाई पनि खाउला त। के कुरा गरेको त्यस्तो? बाहिर निस्कन पाए अरू नै आहार पाइहाल्छु नि, तिमीलाई नै खानुपर्छ भन्ने छ र? छिची, सोच्न पनि कसरी सक्यौ त्यस्तो कुरा? त्यति बढी कृतज्ञ त छैन है। हो, म मान्छु, मुसा जाति सर्प जातिका जन्मजात शत्रु हुन्। सर्पको आहार नै मुसाहरू हुन्। हाम्रा प्रजातिले पाएसम्म तिम्रा प्रजातिलाई छाड्ने छैनन्। यो कुरा तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर कुरा त्यति मात्र पनि त होइन नि। तिमीले मलाई आपद परेको बेलामा सहयोग गरेका छौ। सहयोग गर्नेहरू कि साथी हुन्छन् कि मित्र। अब तिमी नै भन, आफ्नै मित्र वा साथीलाई पनि कसैले धोका देला त? मित्रको धर्म त सहयोग गर्नु पो हुन्छ त। बरु भन, तिमीलाई पनि कुनै बेला आपद पर्यो भने सहयोग गरौला नि। तैपनि मुसाले उसमाथि विश्वास गर्न सकेन। अनेक किसिमका नीतिपरक कुरा गरेर पन्छिन खोज्यो, तर सर्पको अगाडि केही लागेन। उसले यति बढी चिप्लो कुरा गर्यो कि मुसा त्यसैमा अल्मलियो। उसलाई सर्पको कुरा साँच्चै हो जस्तो लाग्यो। त्यसपछि एकैछिन पख है भन्दै काठको बाकसलाई दाँतले काटेर प्वाल पारिदियो। बाकसबाट बाहिर आउन साथ सर्पले आफ्नो स्वभाव देखायो।
उसको बोली फेरियो। बुढापाकाहरूले सर्पलाई दूध पिलाएर अमृत ओकल्दैन भनेका किन पो खेर जान्थ्यो र? उसले मुख मिठ्याउँदै भन्यो, मुसा भाइ, तिमीले मलाई गुण लगाएर ठूलो गल्ती गर्यौ। शत्रुको चिल्लो कुरा सुनेर विश्वास गर्न नहुने थियो, तर तिमी चुक्यौ। जे भए पनि शत्रु भनेका शत्रु नै हुन्। अवसर नपर्दा एउटा कुरा गर्छन्, अवसर पर्दा अर्कै कुरा अर्कै कुरा गर्न पुगिरहेका हुन्छन्। 7 दिनदेखि भोको छु, बल्ल एउटा बल्ल एउटा आहार भेटेको छु। भोकाएको बेला दैवले जुराएको आहार पनि छाट्ने हो भने त म जस्तो मूर्ख को होला? भो छाड यस्ता कुरा, कम्तीमा तिमी जस्तो मूर्ख हुन सक्दिन। यति भन्दै सर्पले मुसालाई एकै सासमा निल्यो। ऊ अघाएर वनतिर लाग्यो, तर उसलाई सहयोग गर्ने मुसाले भने अकालमा मृत्युवरण गर्नु पर्यो। सर्पको चिल्लो कुरामा विश्वास गर्दा उसलाई यस्तो नौमत आइलाग्यो। सहयोग गर्नुपर्छ, तर सहयोग पनि यतिसम्म मात्र सुहाउँछ जहाँ आफू बाँच्ने आधार रहेको छ। अन्यथा त्यस्तो सहयोग फोस्रो आदर्श मात्र हुन्छ, व्यावहारिक हुँदैन। जसले सहयोग गर्नेलाई नै जोखिममा पार्छ। यहाँ पनि यस्तै भयो। मुसाले सर्पको चिल्लो कुरा मात्र हेर्यो, त्यसभित्र कस्तो भाव लुकेको छ त्यतातिर ध्यान दिन खोजेन। त्यसको मूल्य उसैलाई महँगो पर्यो। दर्शक तथा श्रोतावृन्दहरू, प्राय हामी सबैको तत्कालै अरूमाथि विश्वास गर्ने बानी छ। अपरिचित मानिससँग दुई चारवटा कुरा गर्न साथ विश्वास गरिहाल्छौँ। विश्वास गर्नु राम्रो हो, गर्नुपर्छ। संसारै विश्वासमा अडेको छ। विश्वास बिना केही पनि हुँदैन। सबैलाई अविश्वास गर्दै जाने हो भने केही गर्नै सकिन्न। त्यस्तै परे आफैमाथि पनि शङ्का गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसपछि के के हुन्छ भन्न सकिन्न। शङ्काले लङ्का खान्छ भन्ने उखानै छ। तर सधैँ यही अवस्था रहन्छ भन्ने हुँदैन। हरेक कुरा अवस्था र वस्तुस्थितिमा भर पर्छ। यसलाई नबुझी विश्वास गर्न हुँदैन, अन्यथा भयानक विपत्ति निम्तिन सक्छ। यो कथाले पनि यस्तै सन्देश दिन खोजेको छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ ध्यानको महत्व। धेरै पहिलेको कुरा हो। व्यासजीका सुखदेव नामका छोरा थिए। उनलाई सबैले सुखदेव स्वामी भन्थे। उनी सानैदेखि योगी स्वभावका थिए। व्यवहारबाट टाढै रहन चाहन्थे, तर व्यासजीको भने उनलाई गृहस्थी धर्ममा ल्याउने विचार थियो। यसका लागि उनले अनेक तरिकाले सम्झाउने प्रयास गरे, तर केही सिप लागेन। अन्त्यमा तैपनि केही उपाय लाग्छ कि भनेर केही समय राजा जनक कहाँ शिक्षा लिन पठाए। राजा जनक हाम्रै देशका महापुरुष हुन्। हाल हामीले उनलाई राष्ट्रिय विभूति मानेका छौँ। उनी मिथिलाका राजा थिए। राजधानी हालको जनकपुरमा पर्थ्यो। उनको स्वरूप राजकीय थियो। राज सिंहासनमा बस्थे, राजकाज चलाउँथे, तर वास्तविक रूपमा भने ऋषि समान थिए। ऋषि समान भएकैले उनलाई राजश्री भनिन्थ्यो। चाहे राजसभामा बस्दा होस्, चाहे ऋषिहरूको साथ बस्दा होस्, चाहे महारानी सुनैनाका साथ बस्दा नै किन नहोस्, उनी समान अवस्थामा देखिन्थे। कसैप्रति बढी आसक्ति पनि थिएन, कसैप्रति रिस राग पनि थिएन। उनको व्यवहार देख्दा सबै छक्क पर्थे। सुखदेव स्वामी उनको दरबारमा पुगे। राजा जनकले पनि पहिले नै उनी आउँदैछन् भन्ने थाहा पाइसकेका थिए। त्यति मात्र होइन, कर्मचारीलाई त्यसको जानकारी दिँदै आउन साथ उचित सम्मानका साथ भित्र लिएर आउनु भन्ने सन्देश दिन समेत भ्याएका थिए। सुखदेव स्वामी राजदरबारका कर्मचारीहरूको व्यवहार देखेर छक्क परे। उनलाई म आउँदैछु भन्ने कुरो यिनले कसरी थाहा पाए भन्ने लाग्यो, तर मुखले भने केही पनि भनेनन्। सरासर राजाको बैठकमा पुगे। राजाले उठेर स्वागत गरे। राजा जनकको टाँटबाट र व्यवहार देखेर उनलाई अरू आश्चर्य लाग्यो। हेर्दा ऋषि जस्ता छन्, बाबुले शिक्षा लिन उनकै पास पठाएका छन्, तर काम राजकाजको गरिरहेका छन्। यो के आश्चर्य हो? उनी यस्तै यस्तै सोच्दै थिए। राजा जनकले सोधे, कति काम ल्याउनुभयो, के सेवा गरौँ? उनको कुरा सुनेर सुखदेव स्वामी थप आश्चर्यमा परे। यो के चमत्कार हो, यति ठूलो राजर्षि भएर पनि यति बढी झुकेर कुरा गरिरहेका छन्। उनले विनम्रतापूर्वक भने, महाराज, म किन यता आएँ त्यो त भन्ने नै छु, तर पहिले यो भन्नुहोस् कि तपाईँ राजा हुनुहुन्छ, सिंहासनमा बस्नुहुन्छ, राजकाज चलाउनुहुन्छ, तैपनि तपाईँ पूर्ण रूपमा योगी देखिनुहुन्छ, योगीको अवस्थामा रहनु भएको छ। यस्तो कसरी सम्भव हुन्छ? जनकले तत्कालै त्यसको उत्तर दिएनन्। केही अन्कनाए जस्तो गर्दै भने, कुनै कुराको जानकारी खोज्न आउनु भएको जस्तो छ। यदि त्यसो हो भने पहिले परीक्षा दिनुपर्ने हुन्छ। यसका लागि एउटा कचौरामा भरि तेल हालेर दिन्छु। तपाईँले त्यसलाई लिएर दरबारको 3 चक्कर लगाउनु पर्नेछ, तर एक थोपा पनि तेल पोखिनु हुँदैन। मन्जुर गर्नुहुन्छ? सुखदेव स्वामीको आश्चर्यको सीमा रहेन।
उनले के हो यो, राजाले किन त्यसो भनिरहेका छन् भनेर निकै सोचे, तर कसै गरे पनि उत्तर पाउन सकेनन्। उनी राजाले भने जस्तै केही सिक्नै गएका थिए। उनका निम्ति राजाको भनाइमा सहमति जनाउनुको विकल्प थिएन। त्यसैले उनले तेलको कचौरा लिएर दरबारको 3 चक्कर लगाए अनि राजाले भने जस्तै एउटै थोपा तेल नपोखी उनको बैठकमा दाखिला भए। यस्तो अद्भुत चमत्कार देखेर राजाले सोधे, श्रीवर, यस्तो कसरी सम्भव भयो? कचौराभरि तेल लिएर पुरा दरबार 3 पटक घुम्दा पनि एक थोपा तेल पोखिएको छैन। के त्यस्तो जादु गर्नुभयो? केही संयमित भएर सुखदेव स्वामीले भने, महाराज, दरबार घुम्दा घुम्ने काम मेरो शरीरले गरेको थियो, तर ध्यान भने कचौराको तेलमा थियो। मेरो तेल नपोखिनुको कारण यही हो। उनको कुरा सुनेर राजा जनक मुस्कुराए अनि सम्झाउँदै भने, ठिक भन्नुभयो तपाईँले। मेरो अवस्था पनि यस्तै हो। मेरो शरीर राज्यको प्रशासनिक कार्यमा हुन्छ, तर मन भने सदैव ईश्वरमै हुन्छ। राजाको कुराबाट सुखदेव स्वामी निकै प्रभावित भए। उनले केही समय त्यहीँ बसेर व्यावहारिक ज्ञान सिके, पछि आश्रममा फर्केर विवाह गरी लामो समयसम्म गृहस्थी धर्ममा रहे। अन्त्यमा त्यसैबाट मुक्ति लाभ गरी परम पदमा पुगे। दर्शक तथा श्रोतावृन्दहरू, कुनै पनि चिजमा मन एकाग्र गर्नलाई ध्यान भनिन्छ। ध्यान अनेक किसिमका हुन्छन्, तर लक्ष्य भने एउटै हुन्छ, कुनै पनि चिजमा मनलाई एकत्रित गर्नु। ध्यानमा ठूलो शक्ति हुन्छ। अन्य कुनै साधन र तरिकाद्वारा गर्न नसकिएको काम ध्यानबाट सहजै सम्पन्न गर्न सकिन्छ। ऋषिमुनिहरूले यसैको माध्यमबाट जन्म जन्मान्तरको कुरा थाहा पाउन सक्थे। बुद्धले यसैको माध्यमबाट बोधि ज्ञान प्राप्त गरेका हुन्। यसको अर्थ ध्यानको महत्व ज्ञान प्राप्तिमा मात्र छ भन्ने होइन, व्यावहारिक कार्यमा पनि यसको महत्व त्यत्तिकै छ। जुन काम ध्यानपूर्वक गरिएको छ त्यही काम पूर्ण हुन्छ, अनि जुन काम पूर्ण भएको छ सोही कामबाट पूर्ण प्रतिफल पाउन सकिन्छ। यो कथाले पनि यही सन्देश दिन्छ। कथा तपाईलाई कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक अनुपम दान। दान सबै उत्तिकै महत्वका हुन्छन्, यो ऊ भन्ने हुँदैन। तथापि तुलनात्मक रूपमा भन्नुपर्दा अन्नदानको महत्व बढी हुन्छ भनिएको छ धर्मशास्त्रहरूमा। पौराणिक ग्रन्थहरूमा उल्लेख भएअनुसार अन्य चीजको दान जतिसुकै गरिएको भए पनि अन्नदान गरिएको छैन भने मरेपछि भोक भोकै बस्नुपर्ने हुन सक्छ। जुनसुकै कर्म गर्दा पनि थोर थोर अन्नदान गर्नुपर्छ भन्छन् धर्मगुरुहरू आफै पनि। यसै सम्बन्धी प्रस्तुत छ यो कथा। प्रसङ्ग मुद्गल पुराणको हो। अघि कुनै बेला पाञ्चाल देशको कुरुक्षेत्र भन्ने स्थानमा मुद्गल नामक ऋषि बस्थे। उनी जति बढी ज्ञानी, गुणी र विवेकी थिए त्यति नै परोपकारी पनि थिए। कसैको पनि दुःख देख्न सक्दैनथिए। जो भए पनि आफूले सकेको सहयोग र उपकार गर्नुपर्छ भन्ने मान्यता राख्थे। आफू पनि सोही अनुसारको व्यवहार गर्थे। उनका पत्नी मुद्गलानी पनि त्यस्तै थिइन्। हरेक दिन योगी, सन्यासी, अतिथि तथा अशक्तहरूलाई भोजन नगराई खाँदैनथिन्। उनीहरू आफै सिलो खोजेका अन्नबाट जीविका गर्थे, तर गृहस्थी धर्मको कट्टर अनुयायी थिए। कुनै दिन कसैलाई नखुवाई खानु पर्यो भने त्यस दिनमा उनीहरूको आङमा घामै लाग्दैन थियो। एकपटक कुरुक्षेत्रमा ठूलो अनिकाल पर्यो। 12 वर्षसम्म पानी नपरेर सर्वत्र हाहाकार मचियो। पृथ्वी सुखाग्रस्त भई पटपट फुट्न थाल्यो। मुद्गल ऋषिका पत्नी, छोरी र बुहारी गरी 4 जनाको परिवार थियो। खाने चिज नपाएर उनीहरू नराम्रोसित तडपिन थाले। कहिले रुखको बोक्रा खान्थे, कहिले पानी मात्र खाएर चित्त बुझाउँथे, कहिले त्यही पनि पाउँदैनथिए र हावा खाएर सुत्ने गर्थे। समय बित्दै गयो। यस्तै यस्तै तरिकाले जेनतेन जीवित राखेका थिए उनीहरूले आफूलाई। धेरै दिनको भोकोपछि एक दिन ऋषि मुद्गलले कतैबाट अलिकति जौ भेटेछन् र ल्याएर पत्नी मुद्गलानीलाई दिएछन्। मुद्गलिनीले बडो प्रेमपूर्वक कुटपिट गरी त्यसबाट सातु तयार पारिन्। एक सेर जति सातु तयार भयो। महिना जेठको थियो। समय मध्याह्नको। प्रचण्ड धूपले प्राणै लिन्छ कि जस्तो भइरहेको थियो। ऋषि परिवारले सातुलाई नमस्कार गरे अनि देवी देवतालाई भोग लगाएर 4 भाग लगाई खान लागे। ऋषि मुद्गलले पहिलो गाँस उठाएका के थिए, एकजना सन्यासी आएर अलख जगाउँदै भने, 7 दिनदेखि केही खान पाएको छैन हजुर, केही पाउन। ऋषि मुद्गलको मन कुँडियो। भोको पेटको वेदना कस्तो हुन्छ भन्ने कुरा उनलाई राम्रै थाहा थियो। उनले आफ्नो भाग सहर्ष उनैलाई समर्पण गरी पानी पिएर बसे।
सन्यासी उनको भागबाट मात्र सन्तुष्ट हुन सकेनन्। उनको अवस्था बुझ्न ऋषि मुद्गललाई बेर लागेन, तर उनको पासमा केही थिएन। उनलाई आफ्नो पेट भोको भएको भन्दा अतिथिलाई सन्तुष्ट पार्न सकिएन भन्ने चिन्ताले सतायो। पतिदेवको चिन्ता पत्नी मुद्गलानीले अनुहारबाटै पत्ता लगाइन् र आफ्नो भाग पनि उनैलाई दिन आग्रह गरिन्। पहिले त उनले मानेका थिएनन्, तर पत्नीले साह्रै कर गरेकीले उनको भाग समेत उनैलाई समर्पण गरे। सन्यासी अझै पनि सन्तुष्ट हुन सकेनन्। उनको अवस्था देखेर मुद्गलका छोराले आफ्नो भाग समेत उनैलाई दिए। आश्चर्य त के भने सन्यासी त्यसबाट पनि सन्तुष्ट हुन सकेनन् र थप केही पाइन्छ कि भनेर आश गर्न लागे। उनको अवस्था ऋषिका बुहारीले हेर्न सकेनन्। उनी आफ्नो भाग पनि अतिथि देवतालाई दिन आग्रह गर्न थालिन्। बुहारीको उदारता देखेर ऋषिको चित्त काटियो। रोक्न खोज्दा खोज्दै पनि आँखाबाट दुई थोपा आँसु झरे। उनले सम्झाउँदै बुहारीलाई भने, नानी त्यस्तो कुरा नगर, दुप्ली पातली छेउ, केही दिनदेखि रोगले पनि सताउँदै ल्याएको छ। तिम्रो भाग तिमीले नै खानुपर्छ, अरूलाई दिन सक्दिन। अतिथिलाई पेटभर भोजन गराउन नसके बापत जे जस्तो दण्ड लाग्छ त्यो भोग्न तत्पर छु, तर तिमीलाई भोको राख्न सक्दिन। मुद्गल ऋषिले अनेक तरिकाले बुहारीलाई सम्झाउन खोजे, तर उनी मानेनन्। जति नै सम्झाउँदा पनि केही नलागेपछि उनले बुहारीको भाग समेत अतिथि देवतालाई समर्पण गरी सपरिवार नारायणलाई नमस्कार गरेर बसे। बल्ल सन्यासी अगाए। उनले ऋषिको प्रशंसा गर्दै भने, ऋषिजी तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईले अद्भुत तरिकाले आफ्नो सत्य र निष्ठाप्रतिको धर्म निर्वाह गर्नुभयो। म धर्म हुँ, तपाईको परीक्षा गर्न आएको थिएँ, सफल हुनुभयो, खुसी छु। तपाईका निम्ति विमान तयार छ, सपरिवार ब्रह्मलोकमा गएर आनन्दले बस्न सक्नुहुन्छ। यति भनेर सन्यासी त्यसै हराए। कता गए कसैले पनि देखेनन्। मुद्गल ऋषि श्रीमती छोरा बुहारीका साथमा विमानमा बसी ब्रह्मलोकतर्फ लागे। एकपटक त्यो पनि एक मुठी अन्नदान गर्दा त मुद्गल ऋषि परिवारले त्यस्तो स्थान पाए भने जसले निरन्तर आफूले सकेको अन्नदान गरी अरूलाई तृप्त पार्ने गरेका छन् भने उनीहरूको अवस्था कस्तो होला सोझै अनुमान लगाउन सकिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका सम्पूर्ण नीति कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, लामो पनि धेरै छैन, छैन धेरै मोटो, कालीलाई म्वाई खाँदा हुँदै जान्छ छोटो, के हो? र यसको सही उत्तर हो पाटी र खरी वा कालो पाटी र चक पनि भन्न सकिन्छ। लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, लामो लहरामा फल्ने मिठो फल, खाँदा मुखैभरि हुन्छ जलैजल, के हो? प्रश्न एकपटक फेरि, लामो लहरमा फल्ने मिठो फल, खाँदा मुखैभरि हुन्छ जलैजल, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। चासुम हाङ राईज्यू लेख्नुहुन्छ, तपाईको आवाजबाट मिठो कथा सुन्दा साह्रै आनन्द आउँछ, तपाईलाई धेरै धेरै धन्यवाद दाई। आजको उत्तर लिपस्टिक हो कि भन्नुहुन्छ। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, चतुरीको कथा अति नै मनपर्छ अनि हजुरको जादुमय वाचनमा त झनै फिदा नै बनाउँछ, धन्यवाद भन्नुहुन्छ। धन्यवाद। प्रज्वल धामीज्यू लेख्नुहुन्छ, जमिन दाई चतुरीका कथा एकदमै राम्रा छन्, सुदूरपश्चिमका कथाहरू पनि सुनाउन अनुरोध गर्दछु, वेटिङ फर it भन्नुहुन्छ। म भोलिको भिडियोमा प्रयास गर्नेछु। होमबहादुर जिरेलज्यू लेख्नुहुन्छ, नमस्कार सर, हजुर हाम्रो अनुरोधमा धेरै मिठो कथा सुनाउनु भएकोमा धन्यवाद र आभार प्रकट गर्दछु। यो धुन अनि हजुरको आवाज म कति मिठास छ हजुर भन्नुहुन्छ। धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका चतुरेका सबै कथाहरू एकदमै राम्रा र रमाइला रहेछन् सर, मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ। धन्यवाद। दीपा खड्काज्यू लेख्नुहुन्छ, रमाइलो कथा। त्यसैगरी आशिष अफिसियलज्यू लेख्नुहुन्छ, वाउ धेरै राम्रो छ। त्यसैगरी अविनाश पन्तज्यू लेख्नुहुन्छ, फाइनली आयो है, ल हजुरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ बिरबलका स्टोरी ल्याउनु ल दाजु, आजको आन्सर चाहिँ चुरोट तानेको जस्तो लाग्यो, waiting for next story, thank you भन्नुहुन्छ। धन्यवाद। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। सुरेन्द्र कुमार तामाङज्यू लेख्नुहुन्छ, मिठो आवाज सर, हजुरको महाल साउदीदेखि हजुरको भिडियो हेर्दैछु, मलाई चाहिँ आजको गाउँ खाने प्रश्नको उत्तर चुरोट हो भन्ने लाग्छ है सर भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। सुदर्शन पाखरिनज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, हजुरको कथा वाचन असाध्यै राम्रा छन्, कथा सुन्दै काम गर्दा समय बितेको नै थाहा हुन्न भन्नुहुन्छ। धन्यवाद। कैलाश गुरुङज्यू लेख्नुहुन्छ, कथा साह्रै नै राम्रो लाग्यो सर, आजको गाउँखाने कथाको उत्तर लिपस्टिक जस्तो लाग्छ सर भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। विक्की लामाज्यू लेख्नुहुन्छ, आज पनि साह्रै रमाइलो लाग्यो यो कथा सुनेर सर, धन्यवाद भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी सुहाङ लिम्बू अफिसियलज्यू लेख्नुहुन्छ, म नियमित भ्युअर है सर, तपाईँको कथा नसुनी कहिले सुत्दिन भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। सुमिता कार्कीज्यू लेख्नुहुन्छ, गुड मर्निङ हजुर, नमस्कार, म ब्याङ्ककबाट र हजुरलाई लाइक you Qatar भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी निशान थापाज्यू लेख्नुहुन्छ, अति नै राम्रो कथा सुनिरहँ जस्तो, अनि आजको उत्तर चुरोट तानेको जस्तो छ, thank you दाजु भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी राहुल मगरज्यू लेख्नुहुन्छ, अति राम्रो लाग्यो आजको कथा पनि सर भन्नुहुन्छ। धन्यवाद। रसना जोशीज्यू लेख्नुहुन्छ, धेरै मिठो कथाहरू। त्यसैगरी ब्लकर ब्रो विशाल गहतराजज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो लाग्यो दाई, आजको आन्सर चाहिँ थाहा भएन दाई, मलाई त कन्जुरिङ 2 मुभीको घटना र कथा भन्नु न दाई भन्नुहुन्छ। मेरो अर्को च्यानल मुभी कथा एक्सप्लेनरमा म अवश्य पनि ल्याउने प्रयास गर्नेछु। त्यसैगरी पुष्पा गुरुङज्यू लेख्नुहुन्छ, चन्द्रमा होला जस्तो लाग्यो सर। त्यसैगरी ममता कुँवरज्यू लेख्नुहुन्छ, जुका हो कि। त्यसैगरी स्वर्णिम राईज्यू लेख्नुहुन्छ, नमस्कार हजुर, प्लिज शिवकुमार राईको डाक बङ्गला उपन्यास सुनाइदिनुहोस् भन्नुहुन्छ। म प्रयास गर्नेछु। त्यसैगरी शैलेन्द्र श्रेष्ठज्यू लेख्नुहुन्छ, सिगरेट। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्न नबिर्सनुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथाहरू सुन्नका लागि च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा दबाउनुहोला र अल अप्सनमा थिच्नुहोला। यसो गरेमा दैनिक रूपमा मेरा कथाहरू तपाईलाई नोटिफिकेसनको रूपमा आउनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।